पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद।
तपाईँ यस गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ। तपाईँ यहाँ आइसक्नु भएको छ। आइसकेपछि यो गाउँपालिकालाई कसरी लिनुभयो, कस्तो मान्नुभयो र अहिले व्यस्तता केमा छ, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद सर। म यो गाउँपालिकामा आएको भर्खरै अब 2 महिना हुँदैछ र यहाँ आइसकेपछि यहाँको सम्भावनाको क्षेत्र भनेको मैले के पहिचान गरेँ भन्दा मुख्यतया कृषिको क्षेत्र सम्भावनाको एउटा मुख्य सम्भावना बोकेको क्षेत्र कृषि पाएँ र त्यो क्षेत्रको लागि हामीले अहिलेको नीति तथा कार्यक्रममा पनि विविध कुराहरू समेटेका छौँ। त्यसलाई कसरी उकास्नुपर्छ भनेर हामी लागिरहेका छौँ र अहिलेको अब यो असार मसान्त, अब असारको 24 गते खाता बन्द हुने कारणले गर्दाखेरि अब योजनाहरू सम्पन्न भइरहेका छन् र अनुगमनको पाटो पनि चुस्त दुरुस्त भइरहेको छ। अनुगमन जाने, हेर्ने अनि काम ठिक छ कि छैन अनि त्यसलाई भुक्तानी गर्ने कामहरू चलिरहेको छ। अहिले चाहिँ अलिकति कामको चापको अवस्था छ। म अब यो वैशाखमा आएको हुनाले योजनाहरू सम्पन्न भइसक्ने अवस्था र अन्तिम चरणमा पुगेको अवस्थामा भएको हुनाले अलिकति कामको चाप चाहिँ बढी छ।
सर, यो आर्थिक वर्षको हामी अन्त्यतिर आइपुगेका छौँ। गाउँपालिकाले यो आर्थिक वर्षमा केही सोच गराएको थियो, हामी यसरी अगाडि बढ्छौँ, यति काम सम्पन्न गर्छौँ, यति योजनाहरूलाई अगाडि बढाउँछौँ भनेर। प्रगतिका कुराहरू पनि हुन्छन्, उपलब्धिका कुराहरू पनि हुन्छन्। अहिलेसम्मको के हो उपलब्धि, प्रगति गाउँपालिकाको, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद सर। अहिलेसम्म हाम्रो गाउँपालिकाको वित्तीय प्रगति करिब 55% चालु र पुँजीगत गरेर 55% वित्तीय प्रगति भएको छ र यस चालु आबोमा भौतिक क्षेत्रतर्फ पूर्वाधारको क्षेत्रमा चाहिँ हाम्रो यस बबई गाउँपालिकाबाट करिब 3.2 किलोमिटर सडक कालोपत्रे भएको छ अनि त्यसै गरी 5 किलोमिटर सडक ग्राभेल भएको छ अनि पक्की सिँचाइ नाला 6 किलोमिटर भएको छ अनि सडकको स्तर उन्नति 2.5 किलोमिटर, नयाँ ट्र्याक खोल्ने काम 3 किलोमिटर भएको छ भने 15 शैय्या हस्पिटलको वरिपरि घेरबार गर्ने काम सम्पन्न भएको छ र भ्यू टावरको काम करिब 80% सकिएको अवस्था छ र अन्य क्षेत्र शिक्षामा निरन्तर रूपमा अब नियमित कामहरू भइरहेका छन् र अहिले हामी शिक्षाको क्षेत्रमा दरबन्दी मिलानको कामलाई पनि साथसाथै अगाडि बढाएका छौँ। यति नै हो।
सर, तपाईँहरूले अर्को आर्थिक वर्ष, आगामी आर्थिक वर्षका लागि भनेर बजेट नीति कार्यक्रम सबै ल्याइसकेको अवस्था होला। कति रहेको छ आउने आर्थिक वर्षको बजेट र विशेष प्राथमिकताहरू कुन कुन क्षेत्रलाई दिनुहुन्छ आउने आर्थिक वर्षमा तपाईँहरूले?
अब विशेष त हाम्रो यही असारको 7 गते नीति तथा कार्यक्रम पास भएको छ र हिजो मात्रै असारको 10 गते हाम्रो बजेट प्रस्तुत भएको छ सभामा र छलफलको क्रममै छ। 47 करोड 10 लाखको बजेट सिलिङ चाहिँ प्रस्तुत भएको छ। र त्यो बजेट सिलिङ प्रस्तुत हुँदै गर्दा बबई गाउँपालिकाले विशेष त कृषिलाई उकास्ने, शिक्षालाई सुधार्ने र स्वास्थ्यलाई गुणस्तरीय रूपमा अगाडि बढाउने, गुणस्तरीय स्वास्थ्य जुन स्वास्थ्य उपचार प्रदान गर्ने त्यो नीति चाहिँ बबई गाउँपालिकाको रहेको छ। साथसाथै विकासका अन्य पूर्वाधारका क्षेत्रहरूमा पनि बबई गाउँपालिकाले समानान्तर रूपमा अगाडि बढाउने र लगानी गर्दै, समन्वय गर्दै, सहकार्य गर्दै अगाडि बढाउने एउटा नीति लिएको छ।
तपाईँ आइसकेपछि अब समन्वय सहकार्यको पाटोलाई कसरी अगाडि बढाउनुहुन्छ, यो आवश्यकता किन हो, के मान्नु भएको छ?
एकदमै अब राज्यको नीति भनेको पनि यो सङ्घीयताको मूल मर्म भनेको पनि समन्वय, सहकार्य, सहअस्तित्व, यो धारणालाई, यो मूल मर्मलाई आत्मसात गरेर सङ्घीयता चलेको छ। र स्थानीय सरकार चलाउँदै गर्दा कुनै एउटा क्षेत्रलाई मात्रै फोकस गरेर हुँदैन। स्थानीय सरकार भनेको एउटा सरकार हो, जनताको विश्वास गर्ने थलो हो। स्थानीय क्षेत्रका समस्याहरू, स्थानीय क्षेत्रका विविध पूर्वाधारहरू, विविध संरचनाहरू, विविध पक्षहरूसँग हामीले सहकार्य गरेर अगाडि बढ्नुपर्ने हुन्छ। एकलौटी रूपमा अगाडि बढ्न त्यो कल्पना पनि गर्न सकिँदैन। र हामीले जस्तै भयो सञ्चारको क्षेत्र भयो, नदीजन्य पदार्थको क्षेत्र भयो, त्यस्तै गरेर अन्य यातायातको क्षेत्र भयो, यी लगायत विविध कुराहरू छन्, विविध पक्षहरू छन्। ती पक्षहरूसँग हामीले मिलेर अगाडि बढ्ने, उहाँहरूको सुझाव सल्लाह ग्रहण गरेर कसरी अगाडि बढ्दा समृद्ध बबई गाउँपालिका बनाउन सकिन्छ, समृद्ध विकासयुक्त बबई गाउँपालिका बनाउन सकिन्छ अनि बबई गाउँपालिकाको जुन जनताको जुन चाहना छ त्यसलाई पुरा गर्न सकिन्छ। त्यसको लागि हामी हरेक पक्षसँग समन्वय गरेर अगाडि बढ्दछौँ। र हामीले नीति तथा कार्यक्रम तयार गर्दै गर्दा पनि यो गाउँपालिकाभित्र रहनुभएका बुद्धिजीवी वर्ग, विभिन्न राजनीतिक दलहरू, सञ्चारकर्मी, शिक्षक, समाजसेवी, बौद्धिक वर्गहरूलाई बोलाएर सुझाव सङ्कलन गरेर र कसरी चाहिँ हामी आगामी बजेट बनाउने, कसरी अगाडि बढ्ने त्यो हामीले छलफल कार्यक्रम राखेर सुझावहरू सङ्कलन गरेर हामीले अगाडि नीति तथा कार्यक्रम ल्याएका छौँ। र त्यो किसिममा बजेट पनि प्रस्तुत गरेका छौँ र बजेट छलफलको चरणमा छ। अझै सुधार गर्नुपर्ने कुराहरू हुन सक्छन्, आउन सक्छन्। ती कुराहरू आए भने हामीले थप त्यो बजेटमा संशोधन गरेर ती कुराहरू पनि समावेश गरेर अगाडि बढ्न सक्ने अवस्था छ।
सर, तपाईँले भनिहाल्नुभयो जनताका मागहरू हामीले सम्बोधन गर्छौँ भनेर, कस्ता मागहरू बढी आएका छन्? हुन त तपाईँ भर्खरै आउनु भएको छ, 2 महिना भयो होइन सर, अब कस्ता मागहरू सम्बोधन गरिनुपर्छ यस गाउँपालिकाबाट जनताका लागि?
जस्तै यो कृषिजन्य उत्पादन छ, तरकारीहरूको उत्पादन छ, त्यसमा हामीले एउटा समर्थन मूल्य गाउँपालिकाले कायम गरिदिने भन्ने एउटा नीति लिएका छौँ। त्यो नीतिमा कस्तो हुन्छ भन्दा किसानहरूले उत्पादन गरेर बेच्नुहुन्छ, मूल्य माथि हुँदा त उहाँहरूलाई राम्रै हुन्छ। कुनै समयमा त्यसको मूल्य घटेर न्यूनतम मूल्यमा आउँदाखेरि उहाँहरूलाई उत्पादन गरेको त्यो आफ्नो पारिश्रमिक पनि उठ्दैन। त्यो अवस्थामा गाउँपालिकाले एउटा मूल्य निर्धारण गरिदिने र त्यो मूल्य बराबरको बिक्री वितरण भएन भने पालिकाबाट त्यसको मूल्याङ्कन गरेर अनुदान उपलब्ध गराउने भनेर त्यसरी हामीले लिएका छौँ। र पशुपालनको क्षेत्रमा यो बिमामा 50% अनुदान दिने, अनि त्यस्तै गरेर मासुजन्य उत्पादनमा उत्पादनको आधारमा अनुदान दिने, कति किलो उत्पादन हुन्छ मासु त्यसको आधारमा अनुदान दिने, त्यो एउटा नीति लिएका छौँ। र हाम्रो यो सहकारीको क्षेत्रलाई पनि हामीले उहाँहरूको क्षमता अभिवृद्धि गर्ने तालिम का कुराहरू ल्याएका छौँ। त्यसै गरी हामीले अब पूर्वाधार त म भनिसकेँ नै, शिक्षाको क्षेत्रमा हामी दरबन्दी मिलान गर्दैछौँ। र शिक्षाको एउटा मुख्य समस्या भनेको अहिले यो शिक्षक खाली भइसकेपछि समयमै शिक्षक नियुक्त गर्न नसक्नु यो मुख्य समस्या रहेको कुरालाई मैले यहाँ महसुस गर्दै म आउने बित्तिकै नै शिक्षक बैङ्क स्थापना गर्ने गाउँपालिकामा। त्यो शिक्षक बैङ्क कस्तो हुन्छ भन्दा रिक्त भएका दरबन्दीहरू कति छन् र यो आबोमा कति रिक्त हुने सम्भावना छ त्योलाई आकलन गरेर गाउँपालिकाले नै विज्ञापन गर्ने, आवित र मावितको विज्ञापन गर्ने र गाउँपालिकामा नै परीक्षा गराएर करार लिस्ट निकाल्ने र करार लिस्टबाट प्रत्येक जुन विद्यालयमा शिक्षकको खाली हुन्छ त्यो विद्यालयमा हामीले एक वर्षको लागि त्यो करार लिस्टबाट शिक्षक पठाउने भनेर त्यो नीति लिएका छौँ। र आगामी आबोमा कार्यविधि बनाएर त्यसरी हामी अगाडि बढ्ने सोच गराएका छौँ।
सर, यो नदीजन्य पदार्थको विषयमा गाउँपालिकाको धारणा खास के हो, कसरी अगाडि बढ्नुहुन्छ यो विषयमा तपाईँहरू?
अब स्थानीय सरकारलाई, स्थानीय तहलाई यसको अधिकार क्षेत्र सुम्पिसकेपछि हामीले यो अलि संवेदनशील क्षेत्र हो, यसलाई सबै पक्षले साथ सहयोग गर्नुपर्छ र स्थानीय तहले मात्रै यसलाई नियन्त्रण गर्न सक्ने विषय पनि अलिक गाह्रो विषय हो। यसमा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह तिनवटै तहको समन्वय र सहकार्यले गर्दा अगाडि बढ्न सकिन्छ। र हामीले अहिले आगामी आबोमा सम्भावित क्षेत्रहरूमा गरिसकेपछि त्यसलाई ठेक्का टेन्डरमा लैजाने, समयमै ठेक्का टेन्डरमा लैजाने र त्यसरी व्यवस्थित गरेर अगाडि बढाउने हामीले सोचेका छौँ। र हाम्रो बबई गाउँपालिकाको एउटा राजस्वको प्रमुख स्रोत पनि रहेको छ नदीजन्य पदार्थ। यहाँ चाहिँ ढुङ्गा, गिटी, बालुवा चाहिँ प्रचुर मात्रामा रहेको छ। त्यसलाई चाहिँ व्यवस्थित गरेर लैजानुपर्छ। प्राकृतिक स्रोतहरूलाई संरक्षण गर्दै त्यसलाई त्यसको अत्यधिक दोहनलाई रोक्दै सन्तुलित मात्रामा चाहिँ हामीले निरन्तर अनुगमन मूल्याङ्कन गर्दै र प्रदेश सँग सङ्घीय कार्यालयहरूसँग समन्वय सहकार्य गर्दै हामीले त्यसलाई अगाडि बढाउने नीति चाहिँ लिएका छौँ र त्यो हाम्रो सोच पनि रहेको छ।
अन्तमा यो भनिदिनु सर, यो गाउँपालिकालाई समृद्ध गाउँपालिका बनाउनको लागि, नमुना गाउँपालिका बनाउनको लागि के गरिनु पर्ला र जहिलेसम्म तपाईँ यहाँ बस्नुहुन्छ तपाईँलाई सबैको साथ सहयोग कस्तो हुनुपर्छ र भावी सोच योजना के बनाउनु भएको छ तपाईँले?
अब धन्यवाद, एकदमै राम्रो प्रश्न ल्याउनु भयो। म अब यो एउटा छोटो समय छ आएको, लामो समय पनि छैन र यो छोटो समयमै मैले यहाँ आइरहँदा के मूल्याङ्कन गर्न पुगेँ भन्दा यो गाउँपालिकामा प्रचुर सम्भावना भनेको एउटा मुख्यतः कृषिको छ र कृषिमा हामीले बढी भन्दा बढी कसरी उत्पादन गर्न सकिन्छ, कसरी किसानलाई हामीले प्रोत्साहित गर्न सकिन्छ, त्यो विषयमा फोकस गर्नुपर्छ गाउँपालिकाले र त्यससँग प्रदेश र सङ्घीय सरकारसँग पनि हामीले समन्वय सहकार्य गरेर अगाडि बढ्नुपर्छ। एउटा कुरा भयो। र अर्को कुरा नभई नहुने शिक्षाको क्षेत्र सुधार गर्नुपर्नेछ। हामीले सामुदायिक विद्यालयहरूको जुन गुणस्तर हामीले देखिरहेका छौँ, देशभरिको नै हामीले देखिरहेका छौँ र त्यो देख्दै गर्दा बबई गाउँपालिकामा शिक्षामा कसरी परिवर्तन गर्न सकिन्छ र यहाँको बसाइसराईलाई कसरी रोक्न सकिन्छ, त्यो कुरालाई हामीले मुख्य प्राथमिकतामा राखेका छौँ। र अर्को कुरा अब स्वास्थ्यको कुरा आयो। स्वास्थ्यमा 15 शैय्याको हस्पिटल तयार भइसकेको छ हाम्रो। त्यसमा डाक्टरको जनशक्ति जुन दरबन्दी छैन, अभाव छ र त्यो हस्पिटल चलाउनको लागि उपकरणहरू, सामग्रीहरूको पनि अभाव छ। त्यसलाई हामीले केही हदसम्म बजेटमा व्यवस्थापन त गरेका छौँ र स्थानीय सरकारले मात्रै 15 शैय्याको हस्पिटल चलाउन नसक्ने हो कि भन्ने शङ्का पनि छ। त्यसको लागि सङ्घीय सरकारले नै, प्रदेश सरकारले सहयोग गर्नुपर्छ भन्ने पनि धारणा रहेको छ। हाम्रो पालिकाले एक्लै नै अब त्यो दरबन्दी अनुसारको कर्मचारी परिपूर्ति गर्ने र त्यो किसिमको उपकरणहरू खरिद गर्दा स्थानीय सरकारलाई प्राप्त हुने बजेटको ठुलो अंश त्यसमा खर्च हुने र स्थानीय सरकारका अन्य कामहरू ओझेलमा पर्न सक्ने हुँदा त्यसलाई चाहिँ हामीले सक्दो पालिकाबाट सक्दो कामहरू अगाडि बढाउने र अरू कामहरूको, अरू आवश्यकताहरूको लागि सङ्घ सरकारसँग र प्रदेश सरकारसँग माग गर्ने।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद सर।